नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। काठमाडौँमा 5 करोड लगानीमा अत्याधुनिक खाद्यान्न प्रयोगशाला निर्माण हुँदै भवन निर्माणमै ढिलासुस्ती। अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शकको साधारण सभा काठमाडौँमा सुरु, समस्या पहिचान गर्दै भावी रणनीति तय गरिने। र सेयर बजारमा परिसूचक नेप्से सामान्य बढ्यो, परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। चिनिया स्मार्टफोन ब्रान्ड भिभो नेपाली बजारमा भित्रिएको छ। कम्पनीले सन् 2017मा नेपाली बजारमा प्रवेश गर्ने रणनीति अनुसार नै बजारमा आएको हो। कम्पनीले सोमबार राजधानीमा एक कार्यक्रम बीच बजारमा उपस्थिति भएको घोषणा गरेको हो। कम्पनीले सोही अवसरमा भिभो V7 smartphone पनि सार्वजनिक गर्यो। कार्यक्रममा भिभो नेपालका प्रमुख कार्यकारी निर्देशक पिटर औले भिभो विश्वको उत्कृष्ट ब्रान्डहरूमध्ये भएको र नेपालमा पनि यसले सफलता पाउने आशा व्यक्त गरे। आफ्नो 24 मेगापिक्सल फेसिङ क्यामेराको साथमा V7 ले सेल्फीमा अग्रता लिएको छ। यसले क्रिस्टल क्लियर सेल्फी दिन्छ। V7 मा रहेको फेस ब्युटी 7.0 फिचरले DSLR क्यामेराले जस्तै कम उज्यालो भएको वातावरणमा पनि सेल्फीलाई चहकिलो बनाउनुको साथै रङहरूमा एकरूपता ल्याउँछ। कम्पनीका अनुसार V7 64 bit Qualcomm octa-core CPU र 4 GB RAM रहेको छ। त्यस्तै यसमा रहेको प्रयोगकर्ता मैत्री फन टच 3.2 OS विशेषताहरू जस्तै स्मार्ट स्प्लिट 3 ले V7 लाई उपभोक्ताहरूको उत्तम साथी बनाएको छ। कोकाकोला नेपालले नेपाली बजारमा आफ्नो किनले ब्रान्डको पानी मंगलबार सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उच्च गुणस्तरको शुद्ध र सफा पिउने पानीको रूपमा बजारमा आएको यो पानी कोकाकोला कम्पनीबाट नै आउने जनाएको छ। संसारभर उत्पादन भएको यो पानीले नेपालमा पनि राम्रो बजार पाउने जनाएको छ। किनले पानीको शुद्धतामा कुनै सम्झौता नगरिएको र 8 चरणसम्म पानीको प्रोसेसिङ गरिएको कम्पनीले जनाएको छ। यसले स्टेट अफ आर्ट टेक्नोलोजीमा आधारित भएर आफ्नो उत्पादनलाई बजारमा ल्याएको जनाएको छ। मंगलबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्य सामान्य घटेको छ। सोमबार 56,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य स्थिर रहँदै मंगलबार पनि 56,100 रुपैयाँमा नै कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि सोमबार 55,800 रुपैयाँमा कारोबार भएकोमा मंगलबार स्थिर रहँदै 55,800 रुपैयाँमा नै कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी सोमबार 765 रुपैयाँमा कारोबार भएकोमा मंगलबार 5 रुपैयाँले घटेर 760 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,095 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,840 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन् भने कतिपयले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण जारी गरेका छन्।
सानिमा बैंकद्वारा प्रवर्धित सानिमा क्यापिटलले 7 वर्षे बन्दमुखी योजनाको सर्वसाधारणका लागि सेयर निष्कासित गरेको छ। सानिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सानिमा इक्विटी फन्ड नामक प्रति एकाइ 10 रुपैयाँका दरले 1 अर्ब 20 करोड रुपैयाँको 7 वर्षे बन्दमुखी योजना निष्कासन गरेको हो। मंगलबारदेखि शुक्रबारसम्ममा निष्कासन तथा बिक्री खुल्ला गरिएको बैंकले जनाएको छ। यस योजनामा सहभागी हुन चाहनेले आसुवा मार्फत आवेदन दिन सक्नेछन्। योजनामा न्यूनतम 1000 देखि अधिकतम 2 करोड 40 लाख रुपैयाँसम्म लगानी गर्न सकिनेछ।
डिप्रोक्स लघुवित्त विकास बैंकले आफ्ना शेयरधनीलाई 16% बोनस तथा 15% नगद लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले उक्त लाभांश दिने प्रस्ताव साधारण सभामा लैजाने भएको हो। समितिले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र कम्पनीको साधारण सभाले पारित गरेपछि मात्र शेयरधनीलाई वितरण हुनेछ। सहयोगी विकास बैंकले पुस 15 गते केन्द्रीय कार्यालयमा वार्षिक साधारण सभा बस्ने जनाएको छ। बैंकले सभामा सञ्चालक समितिले प्रस्ताव गरेको 4.5% नगद लाभांश स्वीकृत गर्ने समेत जनाएको छ। कम्पनीको हाल चुक्ता पुँजी 42,47,23,500 रुपैयाँको 20% बोनस सेयर वितरण गर्ने सञ्चालक समितिको विशेष प्रस्ताव समेत पारित गर्ने जनाएको छ। नागबेली लघुवित्त विकास बैंकले मंसिर 25 गते साधारण सभा बोलाएको छ। लघुवित्तले गत वर्षको नाफाबाट 45.6% बोनस सेयर दिने प्रस्ताव साधारण सभामा लैजाने भएको छ। बोनस वितरण पश्चात 100% हकप्रद सेयर समेत निष्कासन गर्ने प्रस्ताव लैजान लागेको हो। बैंकले नेपाल राष्ट्र बैंकबाट उक्त बोनस वितरण गर्ने प्रस्तावमा स्वीकृति पाइसकेको छ, जसका लागि कम्पनीले मंसिर 13 गतेदेखि मंसिर 25 गतेसम्म शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ।
सरकारले 5 करोड रुपैयाँको लागतमा खाद्यान्न परीक्षण गर्न अत्याधुनिक उपकरण सहितको प्रयोगशाला स्थापना गर्ने भएको छ। खाद्य संस्थानको मातहतमा रहने गरी काठमाडौँमा उक्त अत्याधुनिक खाद्यान्न परीक्षण प्रयोगशाला स्थापना गर्न लागि हो।
नेपाल खाद्य संस्थानको केन्द्रीय कार्यालय भद्रकालीमा 3 तले भवन सहितको प्रयोगशाला स्थापना गर्न लागेको छ। खाद्यान्न परीक्षण गर्नका लागि आधुनिक प्रयोगशाला भवन निर्माण भइसकेको छ। प्रयोगशालामा खाद्यान्न, दलहन र तेलहनको परीक्षण गरिने संस्थानले जनाएको छ। आवश्यक उपकरण आइसकेको र अब जडान गर्न मात्र बाँकी रहेकाले प्रयोगशाला छिट्टै सञ्चालनमा आउने संस्थानले जनाएको छ। प्रयोगशालामा कति उपकरण जडान गरिन्छ भन्ने चाहिँ व्यवस्थापन गरिसकेपछि मात्रै थाहा हुने संस्थानको भनाइ छ। प्रयोगशालामा खाद्यान्नको जैविक, भौतिक र रसायन परीक्षण गरिनेछ।
विशेष गरेर खाद्य वस्तुहरूको हो। विभिन्न किसिमका खाद्यको गुणस्तरहरू, धान, चामल, गहुँ, फापर, कोदो, मकैहरू गर्ने र पछि अब यसलाई बिस्तारै रूपमा चल्दै जाँदा अरू अरू किसिमको तेलहन दलहनहरू अनि अरू मासुजन्य पदार्थहरूको पनि परीक्षण गर्ने सोच चाहिँ हो।
भारत सरकारको आर्थिक सहयोगमा निर्माण हुन लागेको उक्त प्रयोगशालाको निर्माण काठमाडौँ जिल्ला विकास समितिले गरिरहेको छ। प्रयोगशाला निर्माणको जिम्मा पाएको जीविसले निर्माण प्रक्रिया ढिलाइ गर्दा अझै सञ्चालनमा आउन नसकेको हो। जीविसले भवन र ल्याबको सम्पूर्ण काम सम्पन्न गरी एक वर्षभित्र संस्थानलाई बुझाउने सम्झौता गरे पनि लामो समय बितिसक्दा पनि प्रयोगशाला हस्तान्तरण गर्न सकेको छैन। प्रयोगशालामा विश्वकै पछिल्लो आधुनिक प्रविधि जडान गर्न लागि संस्थानले बताएको छ। संस्थानसँग खाद्यान्न परीक्षण गर्न प्रयोगशाला नहुँदा समस्या हुँदै आएको छ। प्रयोगशाला स्थापनापछि सेवाको गुणस्तर थपिने संस्थानले बताएको छ। नेपाल खाद्य संस्थानका अनुसार प्रयोगशालामा जाँचेपछि घिउ, तेल, दाल, चामल लगायत खाद्य वस्तुमा कति विषादी प्रयोग भएको हो भन्ने थाहा हुने जनाएको छ।
फाइदा त के छ, यहाँ सानोतिनो यो एकीकृत एकै ठाउँमा सबै किसिमको प्रयोगशालाहरू भइसकेपछि मान्छेले सानोतिनो परीक्षणको लागि, गुणस्तर नापजाँचको लागि बाहिर जाने, पर्खन पर्ने, समय लाग्ने स्थितिको अन्त्य चाहिँ हुन्छ र यसले उपभोक्तालाई प्रत्यक्ष फाइदा हुन्छ। आफूलाई शङ्का लागेको चिजहरू गुणस्तर अनुरूप छ छैन, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार छ छैन भनेर तुरुन्तै यहीँबाटै जानकारी लिने, सतर्कता अनि आफ्नो सचेतना बढाउने कामहरू भइहाल्छ।
नेपाल खाद्य संस्थानसँग आफ्नो प्रयोगशाला नहुँदा खाद्यान्नको गुणस्तर परीक्षण गर्न धेरै समय लाग्ने गरेको संस्थानले जनाएको छ। आधुनिक प्रयोगशाला स्थापनापछि आवश्यक परेका बेला तत्काल खाद्यान्न परीक्षण गर्न सकिनेछ। संस्थानले अहिलेसम्म खाद्यान्न परीक्षण नगरी बेचिरहेको छ। नेपालमा खानेकुरामा धेरै रासायनिक पदार्थ प्रयोग गरिँदैन भन्ने मान्यताका आधारमा संस्थानले बिक्री गरिरहेको हो।
प्रयोगशाला स्थापनासँगै संस्थान आफैले वितरण गर्ने खाद्यान्न परीक्षण गर्न सहयोग पुग्ने जनाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।
पहिलेको तिनाउ पारीको बटौली बजारको कुनै समय आफ्नै अस्तित्व थियो। नुन, तेल, मर मसला, लत्ता कपडाको व्यापार गर्न ढाकेहरूको चहलपहल निकै हुने गर्दथ्यो। पश्चिम नेपालकै व्यापारिक नाका भनेर चिनिने बटौली बजार खस्यौलीतिर सरेपछि अहिले सुनसान बनेको छ।
राणा र पञ्चायतकालमा व्यापारका कारण निकै चम्केको बटौली अहिले सुनसान छ। बजार वरिपरिको वातावरण प्रदूषित छ भने कतिपय पुराना ऐतिहासिक घरहरू भत्किएका र भत्किने अवस्थामा छन्। यस क्षेत्रमा रहेको मठ मन्दिर जीर्ण छन्। हुन त निर्वाचनको समयमा यसलाई सेटेलाइट सहर, स्मार्ट सिटी बनाउने भनेर राजनीतिक दलले विकास नाराबाजी पनि अगाडि सारेका छन्। 70 वर्षदेखि बटौली बजारमा व्यापार गर्दै आएका स्थानीय उहिलेको बटौलीको चहलपहलको अहिले तुलना नै गर्न नमिल्ने बताउँछन्।
अहिले खसौली जागे सबै बाटो बन्यो, त्यही भएर यहाँको खतम भयो यहाँको। अब खसौलीमा पारी राम्रो भयो,
राम्रो भयो। यहाँ व्यापार छैन।
यहाँ व्यापार केही छैन।
पछिल्लो समय यहाँका उद्योगी व्यवसायी बिहानभरि बुटवलमा आफ्नो व्यापार व्यवसाय गर्न जाने र बेलुकी सुत्न मात्रै आउने गरेका छन्। विगतमा बटौलीमा पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङ, कास्की जस्ता एक दर्जन जिल्लामा व्यापार हुने गरेको भए पनि अहिले सुनसान जस्तै छ। कतिपय त व्यापारबाट पलायन समेत भइसकेका छन्।
पहिला यातायात सुविधा नहुँदा अब यता तराईतिरबाट आउने यहीँसम्म चाहिँ गाडी ट्र्याक्टरहरू यहाँसम्म ल्याएर सामानहरू चाहिँ अनलोड हुन्छ, यहीँबाट अनि भरिया बोकेर चाहिँ हिँडेर चाहिँ लाने गर्छन्। अनि पहाडतिरबाट यो जडीबुटी भयो, घिउ भयो, यस्तै चाहिँ पहाडिया सामानहरू दाल साल यस्तो ल्याएर यहाँबाट चाहिँ नुन तेल, मट्टितेल, कपडाहरू लाने, जिरा मरिच मसलाहरू लाने यहाँको यही।
व्यापार व्यवसाय बुटवलतिर सरे पनि यो क्षेत्रलाई पर्यटकीय स्थल बनाउन सकिने सम्भावना भने कायमै छ। इतिहास बोकेको जितगढी किल्लाको संरक्षण, बाटो र पुरानो मन्दिरको संरक्षण गरे यसले पुनर्जीवन पाउन सक्ने देखिन्छ।
यहाँको जुन सांस्कृतिक र धार्मिक महत्त्वका जुन चिजवस्तुहरू चाहिँ छन् त्यसको संरक्षण र पर्यटकीय हिसाबले यसको व्यापक चाहिँ प्रचार प्रसार, जसले गर्दाखेरि यहाँ व्यक्तिहरू धार्मिक पर्यटनको दृष्टिकोणले होस् या सांस्कृतिक पर्यटनको दृष्टिकोणले यहाँ आउने त्यो एउटा गराउनुपर्छ।
25 वर्ष यता तिनाउपारीको बटौली बजार वारी खस्यौलीतिर सरेपछि यो स्थान सुनसान बनेको हो। सहरीकरण र बस्ती विस्तारसँगै खस्यौली आधुनिक सहरको रूपमा विकास भए पनि तिनाउपारीको बटौलीले भने पुनर्जीवन पाउन सकेको छैन। बुटवलबाट दामोदर खनालको रिपोर्ट।
अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक महासंघको साधारण सभा राजधानीमा सुरु भएको छ। नेपालमै पहिलो पटक भएको सभाले पर्वतारोहण क्षेत्रमा रहेका समस्या पहिचान गर्दै भावी रणनीति तय गर्नेछ।
नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक महासंघको शीतकालीन साधारण सभा मंगलबारबाट सुरु भएको छ। नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक संघको आयोजनामा भएको साधारण सभामा विभिन्न मुलुकका 100 पथ प्रदर्शकले सहभागिता जनाएका छन्। 12 वर्ष अघि स्थापना भएको नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक संघले 5 वर्ष अघि महासंघमा आबद्धता जनाएको थियो। 4 दिनसम्म चल्ने सभा नेपालको पर्वतारोहण क्षेत्र तथा पर्वतारोहण गाइडका समस्या समाधान गर्न उपयोगी मानिएको छ।
Nepalese Association, and I was really impressed by the skills and competence. And of course, there are beyond NRMGA, there are hundreds and thousands of guides of different kind active in Nepal. We know it's developing really quickly, so I think that the training is really a challenge.
महासंघले पर्वतारोहण प्रशिक्षणलाई नियमन गर्ने, समान स्तरका दक्षता प्रदान गर्ने, प्रदर्शकलाई प्रोत्साहन गर्ने, मापदण्ड तयार गर्ने लगायत पर्वतारोहण क्षेत्रमा सहयोग गर्दै आएको छ। नेपालमा भएका प्राकृतिक हिम पर्वतहरूलाई भरपूर उपयोग गर्न नसकिएको अवस्थामा साधारण सभा आयोजना हुनु पर्वतारोहण क्षेत्र र गाइडका लागि सकारात्मक भएको आयोजक नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक संघको भनाइ छ।
कार्यक्रम आफैमा यहाँ गर्नुमा ऐतिहासिक छ, हिस्टोरिक भएछ, यस पहिलोचोटि भइरहेको। प्लस यो गर्नुमा अब एउटा क्यापेबल जुन अब युरोपियन कन्ट्रिजले चाहिँ हुन्छ, गर्न सकिन्छ भनेर विश्वासले हामीलाई दिनुभएको छ होइन। त्यसरी हामीले गर्न पाएको एउटा यो चाहिँ सौभाग्य प्लस ऐतिहासिक क्षण।
सन् 1965मा स्थापना भएको महासंघमा विश्वका 24 राष्ट्रले सदस्यता प्राप्त गरेका छन्। महासंघमा विश्वभरका 6000 भन्दा धेरै पर्वतारोहण गाइडहरूले अनुमति पत्र प्राप्त गरेका छन्। नेपालका मात्रै 50 भन्दा धेरै गाइडले महासंघबाट अनुमति प्राप्त गरेका छन्। महासंघबाट अनुमति पत्र प्राप्त गरेका गाइडले विश्वका जुनसुकै सदस्य राष्ट्रमा काम गर्ने अनुमति पाएका हुन्छन्। महासंघको साधारण सभा आगामी शुक्रबारसम्म चल्नेछ।
शेयर बजारमा परिसूचक नेप्से 10 अङ्कभन्दा माथिले बढेको छ। परिसूचकमा सामान्य वृद्धि भए पनि कारोबार रकम भने बढ्न सकेको छैन। सोमबारको तुलनामा मंगलबार कारोबार रकम घटेको छ।
मंगलबार शेयर बजार परिसूचक नेप्से 10.12 अङ्कमा बन्द भएको छ। परिसूचक नेप्से 1523.86 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.32 अङ्कले बढेर 321.46 अङ्कमा बन्द भएको छ। मंगलबार 163 कम्पनीका 58,46,93,889 रुपैयाँ बराबरको 10,27,204 किता सेयर खरिद बिक्री भएको छ। बजार खुलेदेखि सामान्य रहेको परिसूचक उत्तरार्धतिर उकालो लागेको हो। परिसूचक नेप्सेमा मंगलबार नेपाल टेलिकमको सेयर खरिद बिक्रीले प्रभाव पारेको छ। बैंकिङ र जलविद्युत परिसूचकमा आएको वृद्धिले पनि नेप्से बढ्न गएको बुझ्न सकिन्छ। बीमा समूहले भने कुनै पनि प्रभाव पार्न सकेन। पछिल्लो समय चुनावबाट प्रभावित भइरहेको बजारमा माग र आपूर्तिमा न्यून भइरहँदा कारोबार रकम पनि घटेको थियो। तर चुनाव सकिए लगतै कारोबार पनि केही बढेको थियो। तर मंगलबार सोमबारको तुलनामा कारोबार रकम घटेको छ। चिलिमे हाइड्रोपावर कम्पनीको सेयर सबैभन्दा बढी 4 करोड 23 लाख भन्दा माथिको खरिद बिक्री भएको छ। त्यस्तै बुटवल पावर कम्पनीको पनि 3 करोड 86 लाख भन्दा माथिको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी मिसन डेभलपमेन्ट बैंकका सेयर धनीले 7.81% कमाएका छन् भने सबैभन्दा बढी कुबेर मर्चेन्ट बैंकका सेयर धनीले 3.22% गुमाएका छन्। सोमबारदेखि नै लगानीकर्ता चिलिमे जलविद्युत कम्पनीतर्फ आकर्षित भएका छन्। यो कम्पनीले सेयर धनीलाई आकर्षक बोनस दिन सक्ने र हकप्रद पनि निष्कासन गर्न सक्ने आकलन लगानीकर्ताले गरेपछि उनीहरूको आकर्षण बढेको हो। त्यस्तै लगानीकर्ताले नेपाल टेलिकमको कारोबारलाई पनि केही बढाएका छन्, जसले गर्दा बजार बन्द हुने समयतिर परिसूचक नेप्सेमा पनि सकारात्मक असर परेको हो। यद्यपि कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरणले पनि बजार अझै प्रभावित भइरहेको छ। तर कम्पनीहरूले पौष मसान्तसम्म गत वर्षको नाफाबाट लाभांश दिने भएकाले पनि सेयर बजारमा त्यसको सकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। कम्पनीहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।